दर्शकबिन एकैछिन रोक्नुहोस् त। यस्तो भिडियो त भाग्यमानले मात्र देख्छ र यस्तो ज्ञानको कुरा ज्ञानी मान्छेले मात्र हेर्छ। कृपया अन्त्यसम्म हेर्नुहोला, तपाईँलाई केही न केही ज्ञान मिल्नेछ। जब कसैले तपाईँको कपी गर्छ भने सम्झिनुहोस् तपाईँ सक्सेस हुँदै हुनुहुन्छ। कमाउनुहोस्, कमाउँदै रहनुहोस्, तबसम्म कमाउनुहोस् जबसम्म महँगो सामान पनि सस्तो लाग्दैन। जुन व्यक्तिले लोभ गर्न छाड्छ उसको प्रशंसा पनि सकिन्छ। यदि तपाईँको प्लानले काम गरेको छैन भने नातिनुहोस्, अझै 25वटा लेटर बाँकी नै छ। जुन व्यक्तिले कहिले गल्ती गरेको छैन त्यस व्यक्तिले कहिले नयाँ गर्ने कोसिस पनि गरेको हुँदैन। भिडले हौसला त दिन्छ तर पहिचान गुमाइदिन्छ। कुनै महान व्यक्तिले अवसरको कमीबारे सिकायत गर्दैन। महानता त्यो होइन जो कहिल्यै लड्दैन, महानता त्यो हो जो बारम्बार लडेर पनि उठ्छ। जुन चिजमा तपाईँको इन्ट्रेस्ट छ त्यो चिज पाउनको लागि कुनै समय फिक्स हुँदैन, चाहे त्यो रातको 12 किन नबजेको होस्। यदि तपाईँ कुनै चिज राम्रो होस् भन्ने चाहनुहुन्छ भने त्यो तपाईँ आफै गर्नुहोस्। खाली खडा भएर पानी हेर्दैमा तपाईँ नदी तर्न सक्नु हुँदैन। जित्नेवालाले बेग्लै चिज गर्दैन ताकि त्यो चिजलाई अलग तरिकाबाट गर्छ। जति कठिन सङ्घर्ष हुन्छ त्यति नै जित शानदार हुन्छ। यदि तपाईँको लक्ष्यमा कोही पनि हाँसिरहेको छैन भने त्यो तपाईँको धेरै सानो लक्ष्य हो। असफलताको बारेमा चिन्ता नगर्नुहोस्, किनभने तपाईँ एक पटक मात्र सही हुनुहुन्छ। हरेक व्यक्तिसँग एउटा शक्ति हुन्छ, फरक त यति हो कि कसैले लुकाउने गर्छ त कसैको लुकाइदिने गरिन्छ। अरूलाई सुनाउनको लागि आफ्नो आवाज उच्च नबनाउनुहोस्, बरु आफ्नो व्यक्तित्व यति उच्च बनाउनुहोस् कि तपाईँलाई सुन्न मानिसहरू परिश्रम गरून्। तपाईँ असल कार्य गरिरहनुहोस्, चाहे अरूले तारिफ गरून् या नगरून्। आधाभन्दा बढी दुनियाँ त निद्रामै हुन्छ, सूर्य तर पनि जागी नै रहन्छ। पहिचानबाट मिलेको काम केही समयको लागि रहन्छ, तर कामबाट मिलेको पहिचान उमेरभरसम्म रहिरहन्छ। यदि तपाईँ आफ्नो जिन्दगी आफ्नै हिसाबले जिउन चाहनुहुन्छ भने तपाईँ कसैको फेन नबन्नुहोस्। तपाईँ खुसी रहनु नै तपाईँको डाहा गर्नेको ठुलो सजाय हो। कोसिस गर्न छोड्नु हुँदैन, किनकि चिम्टीको सहायताले पनि आखिर चाबीको ताला खोल्न सकिन्छ। पर्खन छोड्नुहोस्, किनभने सही समय कहिले आउँदैन। कर्म यति शान्तिले गर्नुहोस् कि सफलताले हल्ला मचाओस्। यदि मानिसको एक हार हुँदैमा हारेर पनि मुस्कान दिएमा जित्नेले पनि खुसी गुमाइदिन्छ। यदि तपाईँले आफ्नो परिचय खुद दिनु परेमा सम्झनुहोस्, तपाईँको सफलता धेरै टाढा छ, धेरै टाढा छ, धेरै टाढा छ। दर्शकबिन, तपाईँहरूलाई यो आजको भिडियो कस्तो लाग्यो? एकैछिन पर्खिनुहोस् त, तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? कृपया, तपाईँ जस्ता मान्छेहरू एकदम कमी हुन्छन् जसले ज्ञानको लागि समय खर्च नै गर्छन्। कृपया तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि आगामी दिनमा अझै योभन्दा अझै राम्रा भिडियोहरू हामी लिएर आउनेछौँ। हवस् त, धन्यवाद, नमस्कार।